राख माया है। के छ र टुसाहरू पनि जान्छ।
खुट्टा पर
यो भाँचेको छ
अलि ठक ठक लागि पो दिन्छु ठोकेको।
बेर फर्कायो। अर्को चाहिँ कहाँ छ नम्कार्ने? हाँसेन भोलि बारी रोड खन्दैछ कि के मेसिनमा थिएँ
खन्नुहोस् न त जतासुकै।
र कराउँदैछ के हेर्दा त्यो बारी बनाउँछको चिरौटो छन् बनाउँछ त। लसुन चाहिन्छ, लसुन मसुन लसुन चाहिन्छ नानी, लसुन लसुन चाहिन्छ न बनाउँछ नि त लसुन मसला भनेको।
ए
टाउको दुखाइरहेको छ।
हाँसेको हाँसेको घरि किन्छ अरे पो देख्छ। के गर्नु?
त्यही मिठो गुली पनि छैन कि त्यो त्यता पनि एक कुरो मारेर खानु यहाँ रहेछ गुली, कहाँ घुमाएको मैले हिजो थिएन त। ए पर हिजो टिपेको मैले। यो किन यस्तो यो कि मान्छे घटेर
हिजो झन्नै घट्यो, हिजो झन्नै घट्यो के?
लसुन चाहिन्छ नाति लसुन। त्यो धुनु भन्दै म छिटो
अनि हिजो त छिटो आएको होइन?
लसुन चाहिन्छ नाति।
हाँस उठेर मर्छ हो म त। सिगान कसरी भेटेको कि?
मलाई
आइया आइया भन्दै यसको हात सबै हिजो उठाएर ठिक ठिक राखिराखेको छु। अब सामान गोठाला जान्छ, म चाहिँ पर एक भारी पुऱ्याउँदै दोकान।
यसो सोध्नु म
है अरू बेला सोधिदिने छैन, त्यो काम पाउँदैन। यहाँको चाहिँ सबै मैले गरेको
एक रहेछ नि, एक ढोक्रो त्यो
एक ढोक्रो चाहिँ ठिकठाक छ है, धेर चाहिँ छैन।
स्तर नानो के
अनि यहाँको चाहिँ सुकाउने, अब पल्लो बोकिन्जेल यहाँको सुक्छ, फेरि परको बोकिसक्यो यहाँ बसेको उ गर्ने, फेरि त्यहाँको हुन्छ नि त।
यस्तो अन्त यस्तो भए त हल्लिन्छ कि पोहोर यस्तो रोटी भएको
त्यो सिन्दुरेले यसको त सालान नै यस्तै हुन्छ हौ। भेडाहरू त यतिदेखि रहेछ त, खोर सानो भएर ठुलो खोर ठुलो भएको छ नि त, एउटा चित्र थपेको।
रातो ठुलो खोल त
खोइ कुन सानो बिहाउँछ भनेको, खोइ कुन भनेको असिमेको ऊ अब ल्याउँदाखेरि किनेको हो त एउटा। अनि चाहिँ यति अठाउँदैछ भर्खर। 1 2 3 4 5 6वटा।
बसेको चोयाले बोलेको 1 2 3 4 5।
12वटा। सबभन्दा यो पछि बिहाको।
बिहाको छ योभन्दा पछि, उ त्यहाँ पछि बिहाको।
यसले तँ कुन पो बिहाको? ए अँ गुड्ली बिहाको।
मेडिसिन एउटा पुरा रैथाने बाँडो
अगाडि चाहिँ धेर पाठी पाठी बिहायो, पछाडि चाहिँ अलिक बलेक्रो बिहायो। त्यो बलेक्रो कि पाठी? खतरा छ त। बसेको चोयाले पनि छ होला नि।
30वटा 4 30वटा।
जा। हिजो र अस्तिको दिन चाहिँ यो भेडा छिटायो है, यो पछाडिको, नभए भोलि बिहान मात्रै आउँछ को। हिजो चाहिँ खाएन नु। अरू खाँदैछ पनि धन्नै हराएको थियो तै आएछ।
बिहा हुने छ छतुरीहरू त जङ्गलमा बिहा हुने आश छैन।
अरूहरू त कुन कुन बिहा गरम गरम छैन हौ।
घरभरि नुन खाएपछि के गरेको यो
मेरो भारी चाहिँ 12 ढोक्रो। म त त्यति निस्किँदैन होला भने त माटो पनि लगाएन, एक ढोक्रो छ।
तेरो ढोक्रो रहेछ नि। कति रहेछ ढोक्रो अब?
अब 15वटा कि 14वटा।
ए त्यो पल्लो दुइटा पनि भरिदिएको
अनि अझै बोक्नु, धेरै बोक्ने धेरै पैसा। आहा चल्लाहरू थुन्नु भने किचिलले बोक्छ नि, त्यत्तिकै खुल्ला छ। घाममा चाहिँ फेरि पट्टै हिँड्दैन कि यो भेडाको जात। ठाउँ के ठाउँ दिनु नि, गिदी छराइदिनु भने। के चाहिँ सरसठी भेडा गन्दै जाँदैछ कि भरे आएर चाहिँ खाँदैन अहिले, हेर न त्यहाँ भेडा फर्केर आएपछि त काम नै भ्याइँदैन, यता कुट्नुपर्छ उता कुट्नुपर्छ भेडा छेक्नुलाई।
लगेर गए पुऱ्याउन जान्छु। तल दोकानमा पनि जानुपर्ने छ। दोकानमा चाहिँ खिच्दिनँ, यता सामान लिएपछि त्यति सामान त ल्याउनु पर्ने छैन, डिउ ल्याउनु पर्ने छ। अनि अमिलो छ भने त्यति नै हो। यसरी रित्तै जानुभन्दा एक भारी मलहरू बोकेर गयो भने भोलितिर सहज हुन्छ नि त। यहाँ छ मेरो भारी, यहाँ छ। कसरी बोक्नु झोला, बोकेर हिँड्छु अब। एकैभित्र पसिगयो न। मेरो झोला हिजो अस्ति नै भर्खर धोएको, फोहोर भइहाल्यो नि। लागेमा चाहिँ अब धानमै अड्केर गयो गोलखारी। उँभोबाट त हाम्रो नियाबुङको भोजपुर चाहिँ यहीँ फेरि दोकान भन्छ को भोजपुर भन्छ। आइपुगेमा चाहिँ यस्तो चाहिँ कहाँ राख्नु होला, यहाँ माथि चढाउनुपर्छ कि क्या हो। यस्तो लाजा थुप्रो हुनुहुन्छ त, मङ्सिरे छ कि क्या अझै। ल अब चाहिँ म यहाँ सामानहरू माग्छ नि जान्छु, फर्किँदैछु अब गोठतिर।
चाहिँ गोठ आइपुग्नु लागि आइपुगिहाल्यो भन्दा भयो। यहाँ माथिल्लोमै हो, पाठा खोल्नु पर्यो। फर्स्टमा चाहिँ यो दुइटा चाहिँ कहाँदेखि निस्किजान्छ, खालि निस्किलो। जा निस्के बारे। मेरो चल्लाहरू कि चिलहरूले लगो कि त्यत्तिकै छोडाएको, थुन्नु भनेको त बिर्सिगइहालेँ। भाले तेरो पो राजा यहाँ। डिउ एक जम्बो अनि अमिलो एउटा, यतिले नै लिएर आएको डिउ चाहिँ आउनु माइलीहरू मम्मीहरूलाई बोलाएको छु, अनि आउनुहुन्छ होला, त्यही भएर पाहुनाहरूलाई दिनलाई लिएको। यसलो